4 दिने दिल्ली दौडामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राप्रपाका नेता ज्ञानेन्द्र शाहीले खबरदारी गर्दै देश र जनताका लागि फलदायी हुने सम्झौता गर्न आग्रह गरेका छन्। कार्यक्रम प्रस्तोता टीकाराम यात्रीसँगको कार्यक्रममा अन्तर्वार्ता दिँदै नेता शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रघाती सम्झौता नगर्न भन्दै सचेत गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीबीचको भेटवार्तासँगै आजै 7वटा मुख्य सम्झौता भएका छन्, जसमा सीमापार पेट्रोलियम पाइपलाइनलाई अम्लेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलिगुडीबाट झापासम्म ल्याउने सम्झौतामा उल्लेख छ। यसैगरी नेपाल भारत पारवहन सम्झौता नवीकरण गरिएको छ भने 669 मेगावाट क्षमताको तल्लो अरुणको पिडिए गर्ने र फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने डिजिटल पेमेन्ट गर्ने सम्झौता पनि भएको छ। प्रचण्ड र मोदीबीच सम्झौता हुनुअघि भारतको नक्सामा लुम्बिनी र कपिलवस्तु समेटेर भारतले आफ्नो संसद भवनमा नै उक्त नक्सा राखिएको भन्दै नेपालमा युवाहरू आक्रोशित बनेका छन्। यही विषयलाई लिएर राप्रपाको युवा संगठन आन्दोलित भएको छ। अखण्ड भारतको नक्सामा लुम्बिनी र कपिलवस्तु समेटिएको विरोधमा राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन सङ्घर्षमा उत्रिएको छ। नेपालको राष्ट्रियतामाथि प्रहार गर्ने भारतको उक्त कार्य सच्याउन माग गर्दै सङ्घर्षमा उत्रिन लागेको संगठनका संयोजक अधिवक्ता सुजित केसी बताउँछन्। भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारत नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगर समेटिएको छ, जसको चौतर्फी विरोध भइरहेका बेला राप्रपाको युवा संगठन सङ्घर्षमै उत्रिन लागेको हो। राष्ट्रियतामाथि प्रहार हुँदा चुप लागेर बस्न सकिँदैन, हामी यसको सशक्त विरोध र भर्त्सना गर्छौँ र सच्याउन माग गर्छौँ, संगठन संयोजक केसीले भनेका छन्। भारतको उक्त कदमले नेपालको राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता विरुद्ध मात्रै नभएर नेपालको राष्ट्रिय माथिको प्रहार भएको उनको भनाइ छ। भारतको नयाँ संसद भवनमा राखिएको नक्सामा नेपालको भूमि कपिलवस्तु र लुम्बिनीलाई समेत उल्लेख गर्नु नेपालको राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता विरुद्धको कदम मात्रै होइन, यो नेपालको राष्ट्रियता माथिको पनि प्रहार हो। यसको जति भर्त्सना गरे पनि कम हुन्छ। सरकारको गम्भीर ध्यानाकर्षण होस्, सबैले यसको डटेर विरोध गरौँ, उनले भने। यसैबीच भारतले आफ्नो संसद भवनमा नेपाली भूमि समेटेको नक्सा राखेपछि यसको सर्वत्र विरोध भइरहेका बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भारतले आफ्नो नयाँ संसद भवनमा राखिएको भित्तेचित्रमा अङ्कित भौगोलिक पहिचानप्रति चासो व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै उद्घाटन गरेको संसद भवनमा अङ्कित भित्तेचित्रमा नेपालको कपिलवस्तु र लुम्बिनीलाई पनि भारतीय भूमि झैँ दर्शाउने गरी अङ्कित गरेपछि भट्टराईले चासो व्यक्त गरेका हुन्। उनले नेपाली भूमि लुम्बिनी र कपिलवस्तुलाई नै भारतीय भूमि झैँ उल्लेख गर्ने विषयमा दुई देशका बीचमा आपसी कूटनीतिक सम्बन्धमा दरार आउन सक्ने जनाएका छन्। प्रचण्ड भारत गएकै दिन सुटुक्क भारत उडेका पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि आफ्नो निजी काम भन्दै भारत उडेका हुन्। प्रचण्ड गएकै दिन उनी भारत जानुलाई निकै चासोका साथ हेरिएको छ। प्रचण्ड 4 दिने भ्रमणमा रहेका बेला रविको यो भ्रमणलाई निकै अर्थपूर्ण तरिकाले हेरिएको छ। यसैबीच भारतबाट डिजेल पेट्रोलमा बढेर र ग्यासमा घटेर इन्धनको नयाँ मूल्य प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। प्रचण्ड भारत गएकै भोलिपल्ट डिजेल पेट्रोलको मूल्य बढेर आएको छ। निगमका अनुसार बिहिबार बिहान प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेल लिटरमा 2 रुपियाँ 11 पैसा र पेट्रोलमा 2 रुपियाँ 4 पैसा मूल्य बढेको छ। यस्तै हवाई इन्धनको मूल्य लिटरमा 7 रुपियाँले घटेर आएको छ भने खाना पकाउने ग्यासको मूल्य सिलिन्डरमा 49 रुपियाँले घटेर आएको छ।